नागरिक शिक्षामा स्वागत छ। म पुष्पा शर्मा। लोकतन्त्रको सुदृढ आधार स्वच्छ र स्वतन्त्र निर्वाचन हो। निर्वाचन केवल मत हाल्ने प्रक्रिया मात्र होइन, यो नागरिकको जिम्मेवारी, कर्तव्य र नैतिक निर्णयको परीक्षा पनि हो र देश निर्माणको आधार पनि हो। जब नागरिक सचेत, सक्रिय र जिम्मेवार हुन्छन् तब मात्र लोकतन्त्र मजबुत हुन्छ। आज हामीले स्वस्थ र स्वच्छ निर्वाचनका लागि नागरिक भूमिका, जिम्मेवारी र असल उम्मेदवार पहिचानमाथि बहस गर्नेछौँ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ संविधानविद, कानुनविद कासीराज दाहाल र वरिष्ठ पत्रकार प्रतिक प्रधानलाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, स्वागत छ दुवैजनालाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कार्यक्रमको सुरुवात मैले संविधानविद, कानुनविद यहाँबाट सुरु गर्छु। यो संविधानमा चाहिँ मौलिक हकका रूपमा मतको अधिकारलाई चाहिँ सुनिश्चित गरेको छ, यसलाई नागरिकको कर्तव्यसँग कसरी जोड्न सकिन्छ?
सिद्धान्त विधिशास्त्रीय सिद्धान्तले के भन्छ भने जहाँ कर्तव्य छ त्यहाँ अधिकार छ, जहाँ अधिकार हनन हुन्छ त्यहाँ उपचार हुन्छ भन्ने यो विधिशास्त्रीय सिद्धान्त हो। त्यसै लोकतान्त्रिक राज्य व्यवस्थामा जनता सार्वभौम हुन्छ। जनताले आवधिक निर्वाचनको माध्यमबाट योग्य र सक्षम व्यक्तिहरू सरकारमा चयन गर्छन्। त्यस्ता व्यक्तिहरूले गरेको शासनबाट मात्रै सुशासन कायम हुन्छ, लोकतन्त्र संस्थागत हुन्छ भन्ने अवधारणा हो। तर हाम्रो जस्तो मुलुकहरूमा जहिले पनि लोकतन्त्र संस्थागत हुन नसकिरहेको, निर्वाचन समय समयमा भइराखेको भए पनि वान डे डेमोक्रेसी, मतदानको दिन चाहिँ लोकतन्त्रको अनुभूति हो कि भन्ने जनताले गर्ने, अरू दिन चाहिँ निर्वाचित प्रतिनिधिहरूले जे भूमिका निर्वाह गर्नुपर्ने हो, जस्तो विधायकहरूले विधि निर्माणमा बढी केन्द्रित हुनुपर्नेमा अन्य काममा बढी खट्ने त्यो प्रवृत्तिहरू, त्यसले विधायिका राम्रो भएन भने राम्रा कानुन बन्दैनन्, सरकार जवाबदेही हुँदैन, त्यसको छिटा बाछिटाहरू न्यायपालिकामा नि पर्छ। समग्र समाजमा जुन किसिमको चाहिँ समृद्धि प्राप्त हुनुपर्ने हो, असल शासन हुनुपर्ने, त्यो हुन सक्दैन। त्यसले जनता जागरुक हुनुपर्छ, जनतामा त्यो जागरण हुनुपर्छ, जनतामा चाहिँ उन्नत किसिमको चाहिँ एउटा सोच हुनुपर्छ, विवेकको मत व्यक्त गर्ने चाहिँ त्यो किसिमको चाहिँ विवेकशील नागरिक निर्माण भएको मुलुकमा लोकतान्त्रिक व्यवस्था सफल हुन्छ। त्यसैले कतिपय हाम्रो जस्तो मुलुकहरूमा के देखियो भने मतदाताहरू मतदानमा पनि उत्साहित नहुने, मत दानको दिन पनि कम मतहरू खस्ने, यो कारणले कतिपय मुलुकहरूले के भन्यो भने सरकारको वैधताको निम्ति पनि अनिवार्य मतदानको व्यवस्था गर्नुपर्छ र जसले मतदानमा भाग लिँदैनन् तिनलाई जरिवाना पनि गर्नुपर्छ भनेर बेल्जियम, अस्ट्रेलिया लगायत कतिपय मुलुक 21वटा मुलुकहरूमा कम्पलसरी भोटिङको व्यवस्था गरिरहेको छ।
तर हाम्रोमा चाहिँ स्वेच्छा छ।
कम।
यसमा चाहिँ यो अधिकार र कर्तव्यलाई कसरी जोड्न सकिन्छ? तिमीले पाएको अधिकार मात्र होइन, यो सँगसँगै तिम्रो दायित्व पनि जोडिएको छ है भनेर आम नागरिकलाई कसरी बोध गराउन सकिन्छ?
त्यसैले नागरिकमा पहिले त्यो सचेतना हुनुपर्छ। यो लोकतान्त्रिक व्यवस्थामा म सार्वभौम हुँ, मेरो प्रतिनिधिले मेरो निम्ति काम गर्ने हो, समृद्धि मेरो निम्ति आवश्यक हो, त्यसैले मेरो कर्तव्य के हो भनेदेखि योग्य व्यक्तिहरू, सक्षम व्यक्तिहरू मैले चयन गर्नुपर्छ भन्ने कुरा चाहिँ मतदाताले, नागरिकले त्यो बुझ्नुपर्छ।
हाम्रो निर्वाचनको इतिहास हेर्ने हो भने त्यति लामो छैन। 15 सालदेखि 79 सालसम्म मात्र 8वटा निर्वाचन भएका छन्। यो अर्ली इलेक्सन 9 इलेक्सन हो। लोकतन्त्र स्थापना भए पश्चातका यी निर्वाचनलाई हेर्ने हो भने मतदाताको मतको विवेक, मताधिकारको प्रयोग कतिको विवेकपूर्ण, कति हदसम्म दायित्वपूर्ण, विवेकपूर्ण भइरहेको छ, के पाउनु भएको छ यहाँले?
ओभरअल चाहिँ नि यो कलेक्टिभ विजडम भन्छ नि, त्यो कलेक्टिभ विजडम चाहिँ ले चाहिँ नि नेपाललाई त्यति फेलियर गराएको जस्तो मलाई लाग्दैन अहिलेसम्म। भनेको 15 सालकै निर्वाचनको कुरा गरौँ, नेपाली काङ्ग्रेस त्यो बेलामा जित्नुपर्ने एउटा चाहिँ नि अब सही चाहिँ नि शक्ति थियो 15 सालको कुरा गर्ने हो भने, होइन। त्यसपछि एकचोटि 47 साल 48 सालमा भएको इलेक्सनमा पनि नेपाली काङ्ग्रेसलाई र नेकपा एमाले दुईटा चाहिँ नि संयुक्त रूपमा चाहिँ नि जनआन्दोलन गरेका दलहरू थिए, उनीहरूलाई संयुक्त रूपमा पहिलो र दोस्रो दल बनाइएको थियो। तर दलका नेताहरूले चाहिँ जिम्मेवारीपूर्ण काम नगरेको कारणले गर्दाखेरि अब चाहिँ नि जो मध्यावधिको इलेक्सन गयो, मध्यावधि इलेक्सनमा गिरिजाप्रसाद कोइरालाले देशलाई लैजाँदाखेरि फेरि मतदाताहरूले चाहिँ नि सबैभन्दा ठुलो दलको रूपमा यो नेपाली काङ्ग्रेसले आफूलाई दिएको मतको सदुपयोग गरेन, राम्रोसँग चाहिँ उसले इज्जत गरेन, सम्मान गरेन भनेर उसले एमालेलाई त्यो बेलामा चाहिँ नि बलियो दल बनाए होइन। एमाले तर चाहिँ के भने पूर्ण बहुमत पाएन। त्यसले गर्दाखेरि 56 सालको इलेक्सनमा फेरि कृष्णप्रसाद भट्टराईलाई अगाडि बढाउँदाखेरि जनताले हो सही मान्छे अगाडि बढेको छ भनेर नेपाली काङ्ग्रेसले त्यो बेलामा फेरि राम्रोसँग मत ल्यायो, ऊ चाहिँ ठुलो सबभन्दा ठुलो पार्टी भयो, सरकार बनायो है। तर त्यसपछिको इलेक्सन हुन सकेन। 62, 63, 64 सालमा आइपुग्दाखेरि माओवादीहरूलाई चाहिँ नि नयाँ शक्तिको रूपमा, परिवर्तनकामी शक्तिको रूपमा त्यो बेलामा दलहरूले गरेको अब चाहिँ नि गैर जिम्मेवारी पर्ने कुरा कार्य, कुशासन होइन, राम्रोसँग चाहिँ नि जनतालाई डेलिभर गर्न नसकेको, विकास गर्न नसकेको कारणले गर्दा माओवादीलाई टेस्ट गर्ने उनीहरूले कोसिस गरे। जनताले माओवादीलाई टेस्ट गर्दा माओवादीबाट पनि उनीहरूले सोचेको जस्तो कुरा हुन सक्दैन, माओवादीहरू इमेच्योर छन्, माओवादीले सहीसँग ढङ्गले काम गर्न सक्दैनन् भने दोस्रो संविधान सभामा माओवादीलाई फेरि तेस्रो शक्ति बनाए। त्यहाँदेखि जनताले यसरी हेर्दै जाँदाखेरि 79को निर्वाचनमा पनि एउटा किसिमको मिक्स र नयाँ शक्तिलाई त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनुपर्छ, नयाँ शक्तिलाई ट्राई गर्नुपर्छ, टेस्ट गर्नुपर्छ भन्ने सोच पनि बढेर आएको देखिन्छ। चाहिँ कलेक्टिभ विजडम हेर्दाखेरि चाहिँ त्यत्रो ठुलो गल्ती गरेको जनताले जस्तो लाग्दैन। तर हरेक निर्वाचनभन्दा अगाडि जुन चाहिँ नि त्यो एउटा लहर चल्छ, त्यो लहर हेर्दाखेरि चाहिँ नि जनता खालि ठुला कोरा नारामा अथवा ठुला कुरामा अथवा चाहिँ नि स्टार भ्यालुमा अथवा चाहिँ नि एउटा चाहिँ नि भनौँ न कुनै पनि किसिमले जनतालाई ठुल्ठुलो आश्वासन दिने कुरामा मात्रै पछि लाग्छ कि जस्तो पनि लाग्छ। र निर्वाचनमा एउटा फेरि कन्स्टिट्युएन्सी वाइज निर्वाचनहरू हेऱ्यो भने काहीँ न काहीँ पैसा लिएर दिने हो कि आफ्नो मान्छे भनेर दिने हो कि केही न केही लोभ गर्ने हो कि अथवा मोटरसाइकलमा तेल हालिदिएको भरमा र खाना खुवाएको भरमा भोट दिने हो कि भन्ने कन्स्टिट्युसन वाइज हेर्दाखेरि त्यो पनि देखिन्छ। त्यो हिसाबले हामीलाई नागरिक शिक्षा चाहिँदैन भने होइन। भोटको प्याटर्न चाहिँ ओभरअल जे चाहिँ नि हरेक माइक्रो लेभलमा हेर्दाखेरि चाहिँ गलतै देखिन्छ, गलत तरिकाले निर्वाचन भइरहेको छ कि जस्तो लाग्छ। तर फेरि म्याक्रो लेभलमा हेर्दाखेरि चाहिँ नि कलेक्टिभ विजडम चाहिँ ठिकै छ जस्तो मलाई लाग्छ अहिलेसम्मको।
नागरिकको सर्वोच्चता प्रयोग गर्ने त्यो विवेक भनेको नागरिकसँगै हुन्छ। त्यो यस्तो बेलामा नागरिकहरू भावनाबाट अलिकता टाढा रहेर, व्यक्तिगत लाभबाट माथि उठेर, व्यक्तिगत स्वार्थबाट माथि उठेर राष्ट्रलाई केन्द्रमा राखेर मतको प्रयोग गर्नका लागि, विवेकपूर्ण मत प्रयोग गर्नका लागि नागरिकलाई कस्तो खालको चेतना चाहिन्छ?
नागरिक सर्वोच्चता भनेको त मतदाता अथवा नागरिकले चाहिँ त्यो किसिमको दबाब, त्यो किसिमको चेतना, उन्नत चेतना, मेरो यो मतले संविधानको सर्वोच्चतालाई बचाउँछ, विधिको शासनलाई कायम गर्छ, मानव अधिकारलाई रक्षा गर्छ, असल शासनको माध्यमद्वारा समृद्ध मुलुक निर्माण हुन्छ भन्ने त्यो विवेक प्रयोग गर्नुपर्ने। हाम्रो अहिलेको जुन गरिबीको रेखामुनिका जनताहरू छन्, कतिपय अघि पनि कुरा उठ्यो, आफ्नो समुदाय, आफ्ना जात विशेष, आफ्ना चाहिँ समुदाय विशेष जुन किसिमको चाहिँ भोटिङ गर्ने किसिमको सोचको जुन विकास भइरहेछ त्यो आफैमा त्यति उपयुक्त होइन। समग्र योग्य र सक्षम व्यक्तिहरूलाई चाहिँ मतदान गर्नुपर्छ। उनको घोषणापत्र, उनका विचार, उनका चिन्तन, उनले मुलुकलाई कसरी अगाडि बढाउन सक्छन् भन्ने कुराको त चाहिँ छनौट गर्न सक्ने, त्यो क्षमता देखाउन सक्ने त्यस्तो मतदाताहरू हुनुपर्छ। यी त मतदाताले मेरो यो मत खेर नजाओस्, यो मतको सही सदुपयोग होस् र यसले चाहिँ सही प्रतिनिधि छानेर शासनमा चाहिँ सहभागिता होस् र जनताप्रति उत्तरदायी भइरहोस् होइन भन्ने किसिमको हुनको लागि जनतामा उन्नत चेतना हुनुपर्छ। हामीले अरिस्टोटल ग्रिक दार्शनिक उनले त्यतिखेरै भने हुन्, जनता चेतनशील भयो, उनको सोच उन्नत भयो भने मात्रै शासन र सरकार राम्रो हुन्छ भन्ने ग्रिक दार्शनिकले त्यतिखेरै भनेका थिए। पछि तपाईँको चाहिँ यो राज्यको निर्माण, सरकारको निर्माणको सम्बन्धमा रुसोले के भन्छन् भने जेनरल will भन्छन् कि जनताले त्यो विवेक प्रयोग गर्नुपर्छ, मतदाताले त्यो विवेक प्रयोग गर्न सक्नुपर्छ, उन्नत विवेक प्रयोग गर्न सक्यो भने मात्रै शासन प्रणाली दिगो हुन्छ भन्ने त्यतिखेर भनेका थिए। अहिलेको चाहिँ
विवेक त प्रयोग गर्ने, त्यो विवेक के आधारमा प्रयोग गर्ने, पहिचानको आधारहरू के के हुन्छन्? म प्रतीक सरसँग जान्छु। जस्तो यो निर्वाचनको बेलामा चाहिँ निर्वाचन भनेको उम्मेदवारको परीक्षा मात्र होइन, यो मतदाताको विवेकको परीक्षा पनि हो, होइन? मतदाताले यो असल उम्मेदवार यो हो भनेर पहिचान कसरी गर्ने, पहिचान गर्ने आधारहरू के हुन सक्छन्?
उसले आफ्नो व्यक्तिगत स्वार्थको लागि मतदान गर्छ भने त्यो गलत भयो। तर सामूहिक स्वार्थको लागि मतदान गर्दैछु भनेको मतलब सामूहिक रूपमा कुन कुन उम्मेदवारले सामूहिक यो त्यो आफ्नो समूहलाई, आफ्नो चाहिँ नि एउटा कन्स्टिट्युएन्सी होस् अथवा क्षेत्र होस् होइन, आफ्नो प्रदेश होस्, आफ्नो देश होस्, त्यसको लागि कति चाहिँ नि उसले योगदान दिन सक्छ भन्ने कुरा मतदाताले सोच्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो यहाँ के छ भने धेरैजसो मतदाताहरूले कुरा गर्दाखेरि म फलानु पार्टीलाई मैले सधैँ भोट दिएर आइरहेको, म त्यो पार्टी बाहेक अरू भोटमा दिन्न, जेसुकै जोसुकै उम्मेदवार दियोस्, सही दियोस्, गलत दियोस्, पैसा खाएर दियोस्, टिकट बेचेर दियोस्, जे गरेर दियोस्, अथवा त्यो मान्छे चाहिँ नि गलत तरिकाले त्यहाँ अपराध कर्ममा संलग्न होस् अथवा कुनै हिसाबले सरकारलाई ठग्ने काममा चाहिँ नि उसमा लिप्त भएको मान्छे होस्, त्यसलाई भोट दिने खालको चाहिँ नि हामी मतदाताहरू देखिरहेछौँ। त्यस्तो उम्मेदवारलाई भोट दिनु भएन होइन। र सामूहिक रूपमा हेर्दाखेरि त्यो मान्छेको एक्सपिरियन्स के हो, उसले चाहिँ के अनुभव गरेको छ, उसको अनुभवले अहिलेसम्म समाजमा उसले कति काम गरेको छ, त्यो समाजमा जुन समाज उसले चाहिँ आफ्नै समाज जहाँ जुन कन्स्टिट्युएन्सीबाट उसले चाहिँ टिकट पाउँछ त्यही कन्स्टिट्युएन्सीको मात्रै हेर्नु पर्दैन, त्योभन्दा अघिल्लो ऊ जुन समाजबाट आएको छ त्यो समाजमा उसको कन्ट्रिब्युसन के छ, उसले देशमा समस्या परेको बेलामा, अप्ठ्यारो परेको बेलामा कस्तो लाइन लिएको छ, उसको चाहिँ सोच अधिनायकवादी सोच छ कि लोकतन्त्रवादी सोच छ, र म मतदाताको सोच अधिनायकवादीले ठिक गर्छ भन्ने छ कि लोकतन्त्रवादीले ठिक गर्छ भन्ने छ होइन। धेरै मतदाताहरूमा एउटा सोच के पनि छ भने एउटा कडा व्यक्ति आएर चाहिँ एकदम सही ढङ्गले देश सञ्चालन गर्नुपर्छ, अधिनायकवाद हुनुपर्छ, चाहिँ हुनुपर्छ, बेनेभोलेन्ट डिक्टेटर हुनुपर्छ भन्ने जुन सोचहरू छ त्यो कुराहरू होइन, त्यो गलत हो। किनभने मैले एउटाले आज स्वार्थ, मेरो स्वार्थको लागि गलत मान्छेले जित्यो भने भोलि मैसँग सम्बन्ध खराब हुँदा पनि अथवा मेरा अरूमा व्यक्तिहरूले त्यो पाउँदैनन् भन्ने सोच्नुपर्छ। शिक्षाको कुरा हेर्नु पर्यो, कति जानेको छ, कति बुझेको छ, कति पढेको छ होइन, उसले बोल्न सक्ने, जनताको प्रश्न सुन्छ कि सुन्दैन, सहन सक्छ कि सक्दैन र उत्तर दिन सक्छ कि सक्दैन, र त्यो कुरालाई जनतालाई बुझ्ने गरेर मैले यो काम कारणले यो तपाईँहरूको यो काम गरेको भन्ने सक्छ कि सक्दैन। र निर्वाचनभन्दा अगाडि जनताको जे खुट्टा ढोग्ने, निर्वाचनपछि तिनीहरूको म तिमीहरूको मालिक हुँ भन्ने खालको एटिच्युडको मान्छे छ कि होइन, उसले चाहिँ नि जनताले मलाई जिताएर पठाएको हो, मैले चाहिँ नि जनताले जिताएको ऋण तिर्नको लागि जनताको लागि काम गर्नुपर्छ, उनीहरूको प्रश्न सुन्नुपर्छ, उनीहरूलाई चित्त बुझाउनुपर्छ, उनीहरूलाई उत्तर दिनुपर्छ, म रेस्पोन्सिबल हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ भन्ने सोच्ने हो जनताले। दुई चारवटा कुरा, तर त्यसको पनि फन्डामेन्टल कुरा के हो भने आफ्नो लागि सोच्ने कि समाजको लागि सोच्ने भने मतदाताले सोच्नुपर्छ।
यो अहिले निर्वाचनको परिदृश्य उहाँले भने जस्तै निर्वाचनको परिदृश्य हेर्ने हो भने अनेकौँ रोचक परिदृश्य देख्न पाइन्छ। त्यो भावनात्मक रूपमा व्यक्तिगत रूपमा सहयोग गर्नेदेखि लिएर होइन, घर कामकाजीमा क्षणिक सहयोगदेखि लिएर आश्वासन अनेक रूप देख्न पाइन्छ। र काहीँ काहीँ अबको निर्वाचनमा लहर र लहरको भरमा पनि निर्वाचनको परिणाम आउँछ कि मतदाता भड्किन्छन् कि भन्ने त्यो खालको आकलन गरिएको छ। यसरी लहर र रहरको भरमा भएका निर्वाचन र यसपछि आएका मत परिणामहरूले र त्यसपछि चल्ने सिस्टमले लोकतन्त्रलाई कतिको बलियो बनाउँछ?
यो सन् 2024 को मात्रै हामीले त्यो वर्षलाई हेऱ्यौँ भने 60% भन्दा बढी विश्वमा मतदानबाट राष्ट्रमा सरकारहरू गठन भएका छन्। ती सबै सरकारहरू सफल छैनन्, ती सबै मुलुकमा समृद्धि छैन। त्यसैले लहरबाट रहरबाट मात्रै मत व्यक्त गरेकोले दिगो शान्ति पनि दिन सक्दैन। त्यसैले मतदाताले के कुरा विचार गर्नु पर्यो भने मेरो यो मतले यो मुलुकमा भएका द्वन्द्वहरू अन्त्य गर्न सक्छ कि सक्दैन, दिगो शान्ति दिन सक्छ कि सक्दैन। नम्बर एक, जुन किसिमको विकास संयुक्त राष्ट्रसङ्घको दिगो विकासको लक्ष्यले जुन निर्धारण गरेको छ त्यो अनुसारको हामी दिगो विकास चाहिँ मेरो जनप्रतिनिधिले दिन सक्छ कि सक्दैन। दोस्रो, तेस्रो, हामी अहिले चाहिँ कुशासनको कारणले जुन जेनजी विद्रोह भयो विगतको, त्यसलाई पनि हामीले समीक्षा गर्नु पर्यो। अबको सरकारले, अबको राज्य प्रणालीले चाहिँ मुलुकमा चाहिँ दिगो विकास दिन सक्छ, सुशासन दिन सक्छ सक्दैन र समग्र समृद्धि प्राप्त हुन्छ कि हुँदैन। मुलुकको सार्वभौमसत्ता, मुलुकको अखण्डता, मुलुकको स्वाधीनता, राष्ट्रिय एकता, सामाजिक सद्भावलाई यसले कायम राख्छ कि राख्दैन भन्ने कुराको त्यो चेतना स्तर विकास भएको मतदाताले सही मत व्यक्त गर्नुपर्छ। लहरमा व्यक्त गरेको मतले चाहिँ धेरै मुलुकमा के देखियो भने ती मुलुकहरू निर्वाचन त हुन्छन्, निर्वाचन तन्त्र त हुन्छ, त्यसले के परिणाम दियो भने मुलुकै असफल राज्यहरू भए। धेरै विश्वका कतिपय मुलुकहरू के देखियो भने असफल राज्य किन भए भन्दा आवधिक चुनाव त छ, चुनावबाट तपाईँको स्वेच्छाचारी तन्त्र, निरङ्कुश तन्त्र पनि जन्मिया छन्। त्यसैले थोरै व्यक्तिहरूले शासनमा सहभागी भए, मतदाताहरूलाई चाहिँ अल्मल्याइराखे भनेदेखि के हुन्छ भने त्यो मोनोक्रेसी हुन्छ, डेमोक्रेसी हुँदैन। त्यसैले डेमोक्रेसी हुन त लार्जर पिपुलको इन्ट्रेस्टमा काम गर्नुपर्छ, नेसनको इन्ट्रेस्टमा काम गर्नुपर्छ। समग्रमा चाहिँ एउटा वितरणमुखी न्याय, सबैले न्यायको अनुभूति गर्नुपर्छ, समन्याय दिन सक्नुपर्छ। यस्तो शासन अहिलेको निर्वाचनको उद्देश्य के छ भन्दा यो चाहिँ कुनै आवधिक चुनाव त होइन, जेएनजी विद्रोह भनौँ आन्दोलन भनौँको पृष्ठभूमिमा चाहिँ अहिले निर्वाचन भइरहेको हो। विगतमा भएको कुशासनको अन्त्य गर्ने, सुशासन कायम गर्ने मुख्य यसको एजेन्डा भएको हुनाले यो व्यक्तिले मुलुकमा राम्रो प्रशासन दिन सक्छ, समृद्धि दिन सक्छ भनेर त्यो मतदाताले त्यो विवेक प्रयोग गर्नुपर्छ। त्यसैले के भन्छु भने लोकतन्त्रको आधारशिला भनेकै सरकारको वैधता भनेकै मतादेश हो। त्यो मतादेश व्यक्त गर्ने त्यो मतदातामा त्यो किसिमको उन्नत चेतना आउनुपर्छ। मैले पटक पटक त्यो शब्द प्रयोग गरेँ। चेतनशील जनता भएन, चेतनशील मतदाता भएन, उसले विवेकको मत व्यक्त गर्न सकेन, लहरमा व्यक्त गरिरह्यो भने त्यो शासन प्रणालीले अघि मैले भने जस्तो न दिगो शान्ति दिन सक्छ, न द्वन्द्वको न्यूनीकरण गर्न सक्छ, न सुशासन दिन सक्छ, न विकास र समृद्धि प्राप्त गर्न सक्छ। त्यसैले मतदाता लोकतन्त्रमा सार्वभौम हुने भएको हुनाले विवेकको मत व्यक्त गर्न त्यो क्षमता विकास गर्नुपर्छ। त्यो क्षमतामा हामीले गुमायौँ भने फेरि पनि हामी संविधान जतिसुकै राम्रो लेखे पनि संविधानले त एउटा मार्ग दिन्छ, एउटा पद्धति दिन्छ, संविधान स्वयंले बुद्धि र विवेक दिँदैन। त्यो बुद्धि र विवेक त त्यो आफैले पनि प्रयोग गर्नुपर्छ। त्यसैले जनतामा हामी के भन्ने गर्छौँ भने असल शासन हुनको निम्ति त्यो विधायिका प्रभावकारी हुनुपर्छ, कार्यपालिका जवाबदेही हुनुपर्छ, न्यायपालिका निष्पक्ष हुनुपर्छ, खबरपालिका पहरेदारी हुनुपर्छ, नागरिकमा उन्नत चेतना र चाहिँ त्यो किसिमको जागरण हुनुपर्छ। यति कुरा पाँचवटा कुरा मिल्यो भने मात्रै लोकतन्त्र संस्थागत हुन्छ भन्ने मान्यता भएको हुनाले त्यो विवेकको मत प्रयोग गर्न जनता लहरमा होइन, त्यसको सबै विकल्पहरूमध्ये कुन विकल्प उपयुक्त हो त्यो छनौट गर्ने सामर्थ्यता राखेर मतदान गर्नुपर्छ।
उम्मेदवारको सही पहिचान गर्नेलाई शिक्षा दिने भनेको मतदाता शिक्षा पनि हो। हाम्रोमा मतदाता शिक्षा भनेको चाहिँ एउटा भोटर लिस्ट हेर्ने र त्यो उम्मेदवारले मतपत्रमा सही तरिकाले मतदान गरेको छ कि छैन भन्नेमा मात्र केन्द्रित देखिन्छ हाम्रो मतदान शिक्षा, होइन? अनि यसमा चाहिँ यो हाम्रा प्रयासहरू भइरहेका छन् नि, नागरिकलाई दिने मतदान सम्बन्धी शिक्षाहरू यो पर्याप्त छन्?
मतदाता शिक्षा त पुगेकै छैन। मतदाता मध्ये मैले मतदान गर्ने भनेको जस्तो म प्रतिक प्रधान भएँ, नेवार भएँ होइन, अब मैले नेवार खोज्दै जाने, नेवारले मात्रै चाहिँ नि हाम्रो चाहिँ नि हित गर्छ भन्ने सोच्दै जाने हो भने म एउटा गलत मान्छेको हातमा पर्छु। तर हामी नेपाली हौँ, हाम्रो यो देश हो, हामी सम्पूर्ण नेपाली एक समान छौँ। हामीलाई कुनै पनि सही नीति बनाउन सक्ने मान्छे, सही त्यो नीतिलाई कार्यान्वयन गर्न सक्ने व्यक्ति चाहिँ नि सत्तामा पुग्यो भने, संसदमा पुग्यो भने त्यो सही हुन्छ। र त्यो भनेको उसले नीति बुझ्नु पर्यो, त्यो नीति कसरी बन्छ भन्ने बुझ्नु पर्यो, त्यसको लागि उसले लड्न सक्ने क्षमता हुनु पर्यो, उसको कमिटमेन्ट हुनु पर्यो। त्यो सबै कसरी सिकाउने होइन? हामीले स्कुल लेभलदेखि नै नेतृत्वमा पुग्ने व्यक्ति हामीले कसरी छानौट गर्छौँ भन्ने कुरा हामीले सिकाएकै छैनौँ। र हामीले इतिहासको कुरा गरेका छौँ, इतिहासमा फलानु सेक्टरबाट फलानु जित्यो, फलानुबाट फलानु जित्यो भन्ने कुराहरू गर्छौँ। यो क्षेत्र चाहिँ नि यो बाहुल्य चाहिँ नि बसेको बसेको हुनाले यिनीहरूले जहिले पनि जितेर आएको छन् भन्ने चाहिँ देखिन्छ। तर त्यो गलत हो, त्यसरी होइन। तिनले सही काम गरी गरेनन्, तिनले गरेको काम चाहिँ फेरि आफ्नै समुदायलाई मात्रै भयो भने त्यही क्षेत्रमा बस्ने अरू समुदायको मान्छेलाई अन्याय भयो कि भएन, त्यो लार्जर इन्ट्रेस्ट हेरे कि हेरिएन भन्ने कुरा बुझाउन सकिएको छैन।
उम्मेदवारले आफूलाई भोट दिने बनाउनका लागि अनेकौँ खालका आकर्षक नारा, आश्वासन दिइरहेका छन्। ती मतदाताले चाहिँ ती आश्वासनहरू चाहिँ पर्गेल्न सक्ने बनाउने त्यो क्षमताको विकास गरिदिने, क्रिटिकल्ली हेर्ने भनेको मिडियाको भूमिका हुन्छ, यहाँ आफैले पनि भन्नुभयो। तर पछिल्लो समय न्यू मिडियाहरूले चाहिँ भ्युजको आधारमा कन्टेन्ट उत्पादन गर्ने, तर मेन स्ट्रिम मिडिया जसलाई हामीले परम्परागत रूपमा मेन स्ट्रिम भनिरहेका छौँ उहाँहरूलाई पनि त्यस्तो चासो नहुने। यो अवस्थामा चाहिँ नागरिक कसरी सचेत बन्छन्? आलोचनात्मक चेतका कन्टेन्टहरू उत्पादन नगरे पश्चात आम नागरिकले विवेकपूर्ण मतको कसरी प्रयोग गर्ने, त्यसको उपयोग कसरी पाउने भन्ने कुरा ज्ञान कसरी प्राप्त गर्छ?
यस्तो लाग्छ मलाई, जिम्मेवारीपूर्ण मिडियाको चाहिँ जुन भूमिका छ, जिम्मेवारीपूर्ण जनतालाई चाहिँ सुसूचित गर्नुपर्ने जुन भूमिका छ, त्यो भूमिकामा अवश्य पनि मिडियाको चुकेको छ। तर यहाँ अहिले मिडिया भनेर चाहिँ हामी नर्मल्ली के भन्छौँ भने पत्रकारलाई एउटा गाली गर्ने चाहिँ चेत सबैमा छ, तर आफूले चाहिँ नि सूचना कन्ज्युम कसरी गर्ने, सूचना चाहिँ म ग्रहण कसरी गर्छु भन्दा चाहिँ सूचना चाहिँ नि फेसबुकमा, ट्विटरमा, टिकटकमा, इन्स्टामा आएका टाइमलाइनमा आएका कुरालाई सम्पूर्णलाई सूचना ग्रहण गर्ने र त्यो सूचनाहरू सबैलाई चाहिँ पत्रकारले दिएको सूचना भन्ठान्ने, एउटा व्यक्तिले दिएको होस्, एउटा गलत समूहले दिएको होस्, आइडेन्टिटी नभएको दिएको होस्, अब त चाहिँ कम्प्युटरले दिएको होस्, एआईले दिएको होस्, त्यो कुरा ग्रहण नगर्ने हाम्रो बानीले गर्दाखेरि पनि गाह्रो भएको छ। तर मलाई के लाग्छ भने जिम्मेवार पूर्ण पद जसरी म चाहिँ जहिले सधैँ भन्ने गर्छु, जसरी एउटा कुनै पनि व्यक्तिले आफ्नो चाहिँ नि चोइसेसहरू कसरी निर्गल गर्छ भने म फलानु रेस्टुरेन्टमा जान्छु, फलानु खाना खान्छु, फलानु लुगा लाउँछु, फलानु ठाउँमा घुम्नु मन लागेको छ, त्यो जसरी उसको चाहिँ आफ्नो चोइसेसहरू चाहिँ उसले चाहिँ निर्क्योल गर्छ, त्यसै गरी मिडिया पनि म फलानु मिडिया पढ्छु, यसले ठिकसँग लेख्छ, योले लोकतान्त्रिक छ, योले जिम्मेवारपूर्ण छ, यसले आफ्नो एउटा चाहिँ नि गल्ती गर्यो भने, मैले गल्ती गरेँ भने स्वीकार गर्छ, जिम्मेवारपूर्ण काम गर्छ भन्ने कुराहरू जबसम्म पाठकहरूले चाहिँ नि त्यो सोच्दैन। त्यस कारण हामीले अहिलेका मतदाताहरूले जुन ट्रेडिसनल मिडिया अथवा मेन स्ट्रिम मिडियाहरूले जे दिइरहेछन् त्यो लिइरहेका छन् छैनन् कसैलाई पनि थाहा छैन, होइन? त्यस कारणले मिडियालाई मात्रै पनि दोष दिन मिल्दैन। तथापि मिडिया जिम्मेवार भएर मतदाताहरूलाई, जनतालाई, सबैलाई आफ्नो चोइसेसहरू मिडियामा पनि तिम्रो चोइसेसहरू डेभलप गर्नुपर्छ र त्यो चोइसेस अनुसार अगाडि चाहिँ नि कन्ज्युम गर्नुपर्छ समाचारलाई, सूचनालाई भन्ने कुरा सिकाउनु अझै टाइम लाग्छ। यो भर्खरै यो के भन्यो टेक्नोलोजिकल डेभलपमेन्ट भएको भर्खर 8-10 वर्ष पनि भएको छैन राम्रोसँग, जनतालाई पनि थाहा छैन, मिडियालाई पनि थाहा छैन र जनताले त्यो सबै हिलो मैलोबाट सङ्लो पानी कसरी निकाल्ने भन्ने कुरो बुझेको छैनन्। बिस्तारै समय त आउँछ लाग्ला, तर मिडियाले त्यसमा लाइक अझै मेहनत गर्नुपर्छ।
त्यो डिजिटल साक्षरता अर्को पार्टमा आउला। यो हामी सैद्धान्तिक रूपमा हेर्ने हो भने नागरिक चाहिँ एकदमै सर्वोच्च देखिन्छन् होइन, निर्वाचनका लागि नागरिक सर्वोच्चता देखिन्छ। त्यो कुन बेलासम्म देखिन्छ भने मत खसाल्नु केही घन्टासम्म चाहिँ नागरिक सर्वोच्च देखिन्छन्। जब मत खसालिसकेपछि नागरिकको दायित्व सकिएको जस्तो देखिन्छ। व्यवहारिक रूपमा नागरिक निरीह देखिन्छन्, नेता अलिक बलियो देखिन्छन्, जनप्रतिनिधि बलियो देखिन्छन्। तर हामीले यो नागरिकलाई निर्वाचन पश्चात पनि प्रश्न गर्ने संस्कृतिको विकास हामीले कसरी गर्न सक्छौँ? संविधानमा चाहिँ हामीले लेख्यौँ नागरिक सर्वोच्चता, त्यो सर्वोच्चता मत खसाल्ने बेलासम्मको लागि मात्र हो त?
सबै सेक्टरहरूको समान रूपमा विकास हुनुपर्छ, त्यो उपयुक्त हो। तर हामी अभ्यास कसरी गऱ्यौँ भन्दा विचार विज्ञानबाट, चिन्तनबाट, सिद्धान्तबाट राज्य सञ्चालन गर्ने, जनतालाई त्यो किसिमको शिक्षा प्रवाह गर्ने पद्धतिको हामीले विकास गर्नुपर्नेमा आइडियोलोजी भर्सेस बायोलोजी, जीव विज्ञानलाई बढी आधार हेर्ने, आफन्त, समुदाय यसरी विभाजित भइसकेपछि के हुन्छ भने त्यो राष्ट्र कमजोर राष्ट्रमा भोलि परिणत हुन पुग्छ। त्यसैले अहिलेको अवस्थामा मतदाताहरूमा जुन किसिमको चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्छौँ नि हामीहरू, मिथ्या सूचना प्रवाह गरेर त्यसलाई दिग्भ्रमित पारिदिने, दुष्प्रचार गरिदिने, उत्तेजित बनाइदिने, होइन, यस्तो किसिमको जुन प्रवृत्तिहरू, चाहे त्यो राजनीतिक दलले होस्, चाहे विभिन्न किसिमको सञ्चार माध्यमबाट होस्, त्यो कुरा उपयुक्त हुन सक्दैन। त्यसैले यसमा सुधार हुनको निम्ति के हुनुपर्छ भन्दा राज्यका सबै जिम्मेवार निकायहरू, राजनीतिक दल, सामाजिक सङ्घ सङ्गठनहरू, मानवाधिकारवादी सङ्घ संस्थाहरू, यो सबैको काम के हो भनेदेखि चाहिँ नागरिक सर्वोच्चता भनेको अर्थ त्यो नागरिकले मुलुकको हितमा, राष्ट्रको हितमा, आफ्नो निहित स्वार्थमा केन्द्रित नभइकन बलियो राज्य निर्माणको निम्ति, होइन, लोकतन्त्रको लाभहरू समन्वयिक रूपमा वितरण गर्ने राज्य व्यवस्था निर्माणको निम्ति काम गर्छ भन्ने किसिमको चाहिँ जागरण गर्नुपर्नेमा त्यता हुन सकेन। यो कसरी हुन्छ भन्दाखेरि एक दिन म त्यही क्लियर गर्दैछु म।
फेरि त्यही प्रश्नमा सैद्धान्तिक रूपमा नागरिक लोकतन्त्रमा नागरिक सर्वोच्चता त छ, तर व्यवहारमा चाहिँ ठिक उल्टो छ।
त्यसैले हामीहरू के भन्छौँ, हाम्रो जस्तो मुलुकमा वान डे डेमोक्रेसी भन्छौँ नि, त्यो मतदान गर्ने बेलामा चाहिँ लोकतन्त्र हो कि जनताको सहभागिता, उम्मेदवार पनि घर घरमा गएर मत मागेको, जे जे गर्नुपर्ने गरिरहेको, बाचा गर्नुपर्छ कि के गर्नुपर्छ गरिरहेको, त्यो होइन। त्यसैले सिटिजन इङ्गेजमेन्ट, नागरिकको सहभागिता गराउनको निम्ति उसले त्यही किसिमका नीति, त्यही किसिमका कार्यक्रम, त्यही किसिमका योजना बनाउने राज्यको सरकारको दायित्व हो। र नागरिकले पनि प्रश्न गरिरहनुपर्छ, नागरिकले पनि राज्य व्यवस्थासँग संवाद गरिरहनुपर्छ। नागरिकहरूले पनि तिमीले आफ्नो घोषणापत्रमा, तिम्रो आफ्नो प्रतिबद्धता पत्रमा तिमीले मत माग्दाखेरि यो कुराको चाहिँ विश्वास दिलाएका थियौ, के भयो भन्ने कुराको चाहिँ नागरिकहरूले पनि चाहिँ विभिन्न माध्यमबाट प्रश्न गर्नुपर्छ। लोकतन्त्रमा त्यसको सुन्दरतम पक्ष भनेकै नागरिकले प्रश्न गर्ने, शासकहरू शासितप्रति जवाबदेही हुने व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो, सबभन्दा उत्कृष्ट राजनीतिक प्रणाली मानिएको हो। त्यसले नागरिकहरू पनि मेरो एक दिन मत दिएपछि मेरो काम सकियो भनेर बस्नु हुँदैन, ऊ पनि जागरुक हुनुपर्छ। उनले व्यक्त गरेका घोषणापत्रमा होस्, प्रतिबद्धता पत्रमा होस्, त्यो पुरा गरी गरेन, त्यो बमोजिमको कार्ययोजना बनाई बनाएन, कार्यतालिका बनाएर काम गरी गरेन, त्यो अनुसारको नीति बनायो बनाएन, कानुन बनाएको बनाएन, बजेट प्रणालीको व्यवस्था गर्यो गरेन भन्ने कुरा त प्रश्न गरिरहनुपर्छ र आफ्ना जनप्रतिनिधि मार्फत पनि संसदमा त्यो प्रश्न उठाइरहनुपर्छ। संसदमा हामी सांसदको निम्ति निर्वाचन गरिरहेछौँ भनेदेखि सांसदलाई के भन्नु पर्यो? अब अहिले पनि बेलायतकै हामीले इतिहास हेर्ने हो भने पनि त्यहाँ कुनै आफ्नो निर्वाचन क्षेत्रमा कुनै अनियमितता भएको छ, कुनै समस्या छ भने त्यहाँको मेम्बर अफ पार्लियामेन्ट मार्फत चाहिँ त्यो सदनमा प्रश्न उठ्छ, मेरो निर्वाचन क्षेत्रमा यो समस्या छ, मतदाताले मलाई यो प्रश्न गरिराखेका छन् भन्ने कुराको। हाम्रो चाहिँ यहाँ के हुन सक्यो भन्दाखेरि जनताले जनप्रतिनिधि आउने बित्तिकै उनलाई जहिले पनि स्वागतै गर्ने, फुलमालाको अभिनन्दनै गरिराख्ने भनेपछि उनमा पनि के भयो भने जनतालाई जसरी हुन्छ दिग्भ्रमित पारिराख्यो भने त जहिले पनि म आफ्नो पक्षमा चाहिँ राज्य सत्तालाई प्रयोग गर्न सक्छु।
प्रतीक सर, अन्त्यमा उम्मेदवार वा दलहरूको आश्वासनलाई पर्गेल्न सक्ने क्षमता आम नागरिकलाई कसरी दिने, अन्त्यमा छोटकरीमा?
आम नागरिकमा सबभन्दा पहिलो कुरा छोटोमा भन्दाखेरि लोभ हुनु भएन। यसले जितेपछि मलाई चाहिँ काठमाडौँसम्म जाने टिकट दिन्छ अथवा काठमाडौँ पुगेपछि फर्किने टिकट दिन्छ, मलाई चाहिँ कुनै हस्पिटलमा भर्ना गराइदिन्छ, मलाई के न के जागिर लगाइदिन्छ, मलाई ठेक्का लगाइदिन्छ भन्ने सोच जबसम्म आम नागरिकमा हुन्छ अथवा आम नागरिक जबसम्म लोभी हुन्छ तबसम्म उसले सही नेतृत्व चुन्दैन र उसले चाहिँ के गर्छ, आफ्नो स्वार्थ हेर्दाखेरि उसले गलत व्यक्ति, बदमासी गर्न सक्ने व्यक्ति, भ्रष्टाचार गर्न सक्ने व्यक्तिलाई नै जिताएर पठाइरहेको हुन्छ। जब त्यसरी जिताएर पठाउँछ त्यसको चाहिँ नि परिणति के हुन्छ भने गलत किसिमको सरकार बन्न जान्छ र कुशासन लागू हुन्छ।
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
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 हस् त, आजको नागरिक शिक्षाको समय यति नै। अर्को साता अर्को विषयका साथ पुनः उपस्थित हुनेछौँ। आज्ञा पाऊँ, नमस्ते।